है। दुष्ट आत्माहरू हामी देखेर येशूको नाम लिन बित्तिकै उनीहरू भाग्छ। म कति ठाउँमा जान्छु, मैले प्रार्थना गर्नु पर्दैन त्यहाँ, म यसरी हेर्छु, उसले मलाई हेर्नै सक्दैन त्यहाँ। म त एउटा साधारण स्त्री हो, किन आएको यहाँ भन्छ भने, त किन आएको यहाँ? यो त प्रभुको ठाउँ हो, यो हाम्रो ठाउँ हो। हालेलुया। प्रभुले हामीलाई दिनुभएको ठाउँ हो। हामी जहाँ पाइलो टेक्छौँ त्यो हाम्रो हुन्छ। हामी डराउनु पर्ने कुनै पनि कारण छैन, किनभने हाम्रो प्रभु हामीसँगै हुनुहुन्छ। सिम्सनको समयमा पुरानो नियममा पवित्र आत्मा आउनुहुन्थ्यो, जानुहुन्थ्यो, मान्छेले पाप गर्थे, पवित्र आत्माले छोडिदिनुहुन्थ्यो। तर अहिले नयाँ नियममा चाहिँ पवित्र आत्माले तपाईँहरू मलाई छोड्नुहुन्न। हामीले ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, बप्तिस्मा लियौँ, पवित्र आत्मा कहिल्यै छोड्नुहुन्न उहाँले।
उहाँको अनुग्रह रहिरहन्छ।
तर तपाईँ र मैले उहाँलाई दुखित तुल्याउँछौँ भने हाम्रो जीवनमा आश्चर्य काम हुँदैन। के हुन्छ त? हामी चाहिँ प्रार्थना पनि गरिरहेका छौँ, आराधना पनि गरिरहेछौँ, मण्डली पनि आइरहेछौँ, सेवा सङ्गति गरिरहेछौँ, तर एउटा चाहिँ के हो त रीतिरिवाज जस्तै एउटा हामी चाहिँ के त व्यवस्था पालन गरिरहेछौँ। जे गर भन्यो गऱ्यो है, हालेलुया गऱ्यो। तर हामी चाहिँ प्रभुको उपस्थिति बोकेर नहिँडेको कारणले आज चाहिँ के छौँ त, हामी प्रभुबाट अलग भएर अहिले यस्तो जीवन जिरहेको ठाउँमा, धेरै ठाउँमा चाहिँ आनन्दको जीवन छैन। ख्रिस्टमा आनन्द हुनुपर्ने तर आनन्द छैन। प्रभुको उपस्थितिबाट हामी अलग भएका छौँ। त्यही भएर अहिले चाहिँ मण्डलीमा चाहिँ प्रार्थनाको वेदी खडा गर्न जरुरी छ। आमेन। प्रार्थनाको वेदी अहिले मण्डलीमा भत्किरहेको छ, प्रेम सेलाइरहेको छ, एकअर्कालाई आदर गर्न सकिरहेको छैन, एकअर्कालाई उत्साह दिन सकिरहेको छैन, धन्यवादी भइरहेको छैन। किन? दोस्याउने आत्मा मात्रै मण्डलीमा पसिरहेको छ। त तपाईँ र म चाहिँ त्यस्तो हुनु हुँदैन। हालेलुया। तपाईँ र म चाहिँ एउटा उदाहरणीय जिउँदो गवाई, अरूको लागि दबाई बन्ने क्रिस्चियन जीवन हाम्रो हुनुपर्छ। आमेन। कसैले पनि तपाईँ र मलाई हेर्दै गर्दा, तपाईँ र मैले गरेको सेवकाई देख्दै गर्दा अरूले गवाई दिन सकोस् न, हाम्रो प्रभुको त्यहाँ महिमा हुन्छ। आमेन। कुनै क्रिस्चियनलाई देखेर म क्रिस्चियन बन्न मन थिएन। जब मैले परमेश्वरको वचन बुझेँ अनि त्यसपछि जब म क्यान्सर भएर डक्टरले बाँच्दैन भनेको मान्छे हो, टाउकोमा पानी भरिएको थियो, कतिले सुन्नुभयो होला मेरो गवाई होइन, म छोटो भन्न गइरहेको छु। अनि म क्रिस्चियन विरोधी, धामी झाँक्री गर्दा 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 थाकेको, औषधि उपचार गर्दा गर्दा दिनको 3 टाइममा 5-5वटा क्याप्सुल खान्थेँ मैले औषधिको है। अनि सानैमा म 14 वर्षमा विवाह भयो, 15 वर्षमा छोरो भयो, अहिले 32 वर्षको छोरो नै छ मेरो है। अनि सुत्केरी अवस्थामा मेरो आफ्नै श्रीमानले मलाई जबरजस्ती गरेर ब्लडको रगतको तालमा म 6 महिनासम्म बसेको स्त्री हो। एउटा माया पाउने बेलामा है,